नमस्ते, कार्यक्रम जनस्वास्थ्य बहसमा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, खोपले बालबालिकाहरूको शारीरिक र बौद्धिक विकासमा सहयोग पुर्याउँछ। खोपको कारणबाट बाल मृत्यु दरमा पनि कमी आउँदछ। नेपाल सरकारको प्राथमिकतामा परेको कार्यक्रम मध्ये एउटा खोप कार्यक्रम पनि हो। यस अभियानलाई या भनौँ खोप कार्यक्रमलाई निकै सफलतापूर्वक हेरेको छ, तापनि यो कार्यक्रम पर्याप्त भने छैन। आजको यस कार्यक्रममा हामी खोप कार्यक्रम अन्तर्गत नेपाल सरकारबाट के कस्ता योजना या कार्यक्रमहरू तय गरिएका छन् र भइरहेका छन् र खोपको महत्त्व के छ त बालबालिकाहरूको स्वास्थ्यमा, यसबारे नै चर्चा गर्न गइरहेका छौँ। सबैभन्दा पहिला डाक्टर झलक गौतमसँग आउन चाहे म। खोप कार्यक्रम हुन त अघि मैले भने एकदमै प्राथमिकतामा परेको कार्यक्रम, तापनि तथ्याङ्क हेर्ने हो भने चाहिँ सबै बालबालिकाहरूले अझै पनि पूर्ण रूपमा खोप पाएका छैनन्।
खोप कार्यक्रमकै कारणले, खोपकै कारणले नेपालको बाल मृत्युदर हामीले घटाउन सकेका छौँ।
हजुर
बाल मृत्युदर घटाउनमा यसको महत्त्वपूर्ण भूमिका छ र हामीले 45 सालदेखि नेपालभरि नै हामीले समान ढङ्गले हाम्रो खोप कार्यक्रमलाई पुर्याएका छौँ र अहिले नेपालमा हामी 11वटा रोगको विरुद्धमा खोपहरू दिन्छौँ। यी खोपहरू निःशुल्क छन् र गुणस्तरीय छन् र 16,000 भन्दा बढी खोप केन्द्रबाट हामीले खोप दिन्छौँ।
हजुर
यति हुँदाहुँदै पनि हाम्रा समुदायमा केही बालबालिकाहरू खोप लगाउनबाट छुटेको हामीले पाएका छौँ र सर्वेले त्यस्तो देखाएको पनि छ।
हजुर हजुर, जस्तै 1% बालबालिका छुटेको भन्नुहुन्छ होइन यहाँहरू?
हाम्रो सन् 2016मा गरिएको जनसाङ्ख्यिक सर्वेक्षण अनुसार 1% बालबालिकाले कुनै पनि खोप पाएको छैनन्। 78% बालबालिकाहरूले पूर्ण खोप पाएका छन्।
हजुर
हामीले टोटल 6,30,000 बालबालिकालाई एक वर्षमा खोप दिन्छौँ।
हजुर, डाक्टर झलकले भने जस्तै नेपाल सरकारबाट चाहिँ अहिले 11वटा रोगहरू विरुद्ध लड्ने खोप चाहिँ बालबालिकाले निःशुल्क रूपमा पाएका छन्। जन्मिने साथ त हामी बीसीजी खोप लगाउने गर्दछौँ होइन, त्योबाट सुरु हुन्छ खोपको अभियान। महत्त्व पक्कै पनि छ, यसलाई हामीले कसरी बुझ्न सक्छौँ?
अब यो खोप भनेको अहिलेसम्मको हाम्रो बुझाइ अनुसार त हामी जन्मेदेखि 2 वर्षसम्म मात्रै दिने बच्चाहरूलाई भन्छौँ, तर अहिले संसारमा खोपलाई त्यो किसिमबाट नहेरिकन यसलाई लाइफ साइकल अथवा जीवनभर, जस्तो बच्चा जन्मेदेखि हामी खोप लगाउन सुरु गर्छौँ।
हजुर
जस्तो नेपाल सरकारले चाहिँ 2 वर्षसम्मको बच्चाहरूलाई गभर्मेन्टले फ्री रूपमा दिन्छ, तर संसारको अन्य देशहरूमा करिब करिब 25-26 किसिमको रोगहरू विरुद्ध चाहिँ खोपहरू दिन सकिन्छ।
हजुर
र त्यो खोपहरू जन्मेदेखि सुरु भएर ओल्ड एज अथवा वृद्ध उमेरमा, जस्तो हामी 60 वर्षभन्दा माथिको पपुलेसनलाई पनि त्यही किसिमको शरीरमा उसको इम्युनिटी कम हुने भएकोले त्यो किसिमले दिनुपर्ने हुन्छ।
हजुर
र 2 वर्षपछि पनि नेपाल सरकारले बाहेक संसारमा अन्य देशहरूमा चाहिँ धेरै किसिमका खोपहरू पाइन्छ। खोप लगाउनाले हामीले खोपबाट जुन रोगहरू लाग्छ त्यो रोगबाट बचाउन सकिन्छ। अर्को कुरो यसले शरीरमा इम्युनिटी दिने काम गर्छ र खोपसँग एन्टिबायोटिकको पनि महत्त्व छ। यदि हामीले पूर्ण खोपहरू दिन सक्यौँ भने उनीहरूलाई एन्टिबायोटिक रेजिस्टेन्ट भनेर जुन अहिले संसारको डरलाग्दो समस्या हो त्योबाट पनि बचाउन मद्दत गर्दछ।
जस्तै खोप चाहिँ एउटा सरकार, नेपाल सरकारको खर्च होइन, लगानी हो भनेर भन्छौँ होइन। खोप कार्यक्रम चलिरहँदा जुन यहाँले भन्नुभयो नि अभियानको रूपमा वैशाखमा यसलाई अलिक अवेरनेसको लागि पनि हामी लान्छौँ र नियमित खोप कार्यक्रमहरू पनि छन् भन्दाखेरि, तर यदाकदा अवाञ्छित घटनाहरू पनि भएका कुराहरू पनि हामीले सुनेका छौँ खोप कार्यक्रम अन्तर्गत नै होइन। ती घटनाहरूको त्यो जोखिम न्यूनीकरणको लागि र ती घटना किन घटिरहेका छन् भन्दाखेरि चाहिँ के भन्न चाहनुहुन्छ डाक्टर झलक?
खोप आफैमा सुरक्षित हो। यो विश्व स्वास्थ्य सङ्गठनले भनिएको मापदण्ड पुरा गरेर विभिन्न परीक्षणद्वारा पास भइसकेपछि मात्रै नेपाल सरकारले त्यो खोपहरू हाम्रा बालबालिकाहरूलाई दिन्छ।
हजुर
यति हुँदाहुँदै पनि कहिलेकाहीँ खोप लगाइसकेपछि बालबालिकाहरूलाई सामान्य समस्याहरू देखिन सक्छन्, जस्तो दुखाइ हुन सक्छ, सुई लगाएको ठाउँमा रातो भएर आउन सक्छ, ज्वरो आउन सक्छ र कहिलेकाहीँ वाकवाकी पनि हुन सक्छ।
हजुर
र कहिलेकाहीँ हामीले नचिताएका घटनाहरू खोपको कारणले भन्दा पनि अरू कारणले अरू दुर्घटनाहरू पनि हुन सक्छ।
हजुर।
तर अहिलेसम्म नेपालको अध्ययनले के देखाएको छ भने नेपालमा खोपकै कारणले कुनै पनि बालबालिकाको मृत्यु भएको छैन।
तर यहाँले भन्नुभयो नि जुन मृत्यु भएका घटनाहरू खोप कार्यक्रम चलिरहँदाखेरि अथवा खोप लाएर भन्दाखेरि चाहिँ यहाँले के भन्नुभएको, त्यो संजोग मात्रै हो यहाँले भनेको, अरू कारणबाट हुने हो?
हो, अरू कारणले। हाम्रो अध्ययनले के देखाएको छ भने जस्तो बालबालिकालाई न्युमोनिया भएको छ तर त्यो दिन खोप लगायो र न्युमोनियाको उपचार भएन भनेदेखि आमा बुवा अथवा अभिभावकहरूले खोप लगाइसकेपछि बालबालिकाको मृत्यु भयो भनेर भनेको हामी सुन्छौँ। त्यो खोपको कारणले भन्दा पनि त्यो न्युमोनियाको उपचार नगरेको कारणले वा त्यस्तै अरू कुनै रोगको उपचार नगरेको कारणले खोप लगाइसकेपछि घटना घट्यो, घटना घटिसकेपछि खोपसँग सम्बन्धित गराउने काम हुनसक्छ।
खोपको त्यो अभाव भएको अर्थात् पहुँच नभएको होइन, त्यो पनि यहाँले अघि नै भन्नुभयो नि 16,000 खोप केन्द्रबाट सञ्चालन भइरहेको छ हाम्रो खोप कार्यक्रम भनेर, तर पनि यो सुन्नमा आउँछ नि।
हो, हामीले कुनै पनि खोप अहिले नेपालमा बन्दैनन्, बाहिरबाट ल्याउनुपर्छ। बाहिरबाट ल्याउँदाखेरि कहिलेकाहीँ ल्याउने क्रममा सेड्युलहरू नमिलेर अथवा वितरणमा कहिलेकाहीँ समस्या आएर केही समय सर्टेज हुन सक्छ। तर त्यो सर्टेजलाई हामी सकेसम्म लामो हुन दिँदैनौँ र हामीले एउटा खरिदको लागि पनि योजना बनाउँछौँ, योजना अनुसारै हामी खरिद गर्छौँ। कहिलेकाहीँ अन्तर्राष्ट्रिय बजारबाट आउने भएको हुँदा खरिद प्रक्रिया लम्बिएको कारणले कहिलेकाहीँ त्यो समस्या आउन सक्ला अथवा वितरणमा केही समस्या भएको कारणले त्यो भएको हुन सक्ला। तर हामी केही हप्ता वा महिना दिनमा हामीले त्यो कभर गर्छौँ।
हजुर, डाक्टर झलकले अघि हामीलाई एउटा तथ्याङ्क दिनुभएको थियो नि, 1% बालबालिकाहरू चाहिँ खोपबाट वञ्चित छन् अथवा लगाएका छैनन्, 78%ले चाहिँ पूर्ण रूपमा खोप पाएका छन् र 21%ले चाहिँ आंशिक रूपमा मात्रै खोप पाइरहेका छन् भनेर यहाँ त पेडियाट्रिक सोसाइटीबाट प्रतिनिधित्व पनि गरिराख्नु भएको छ। यहाँहरूको पनि फाइन्ड आउट होला यो आंशिक रूपमा किन बालबालिकाहरू परिरहेका छन् र खोपै नलगाउने बालबालिकाहरू पनि किन रहेका छन्?
कतिपय बच्चाहरू पहुँच बाहिर हुन सक्छन्, किनभने हाम्रो देशको अवस्था कतिपय दुर्गम क्षेत्रमा पनि छ र यो पूर्ण खोप नहुने कुराहरू कतिपय अभिभावकहरूलाई हामीले जानकारी दिन नसकेर, जस्तो अधिकांश अहिले पूर्ण खोपमा पनि सबभन्दा धेरै समस्या भएको भनेको हाम्रो देशको डाटाले चाहिँ मिजल्स रुबेलाको दोस्रो डोज, जसलाई हामी सेकेन्ड डोज भन्छौँ, जुन 15 महिनामा लगाइन्छ।
हजुर
तर किनभने हामी कहाँ धेरै वर्षसम्म खोपहरू एक वर्षभित्र मात्रै लगाइयो र धेरैजसो जनताहरूलाई दोस्रो वर्षमा खोप दिनुपर्छ भन्ने कुरो कतिपय ठाउँमा जानकारी पनि नभएको पाइयो।
हजुर
त्यो भएर अब त्यो कुरामा त हामीले अलिकति तिन चारवटा कुराहरू बारेमा विशेष ध्यान दिन जरुरी छ। एउटा कुरा के बुझाउन जरुरी छ भने खोपहरू सुरक्षित छन्, किनभने यो दिनु अगाडि धेरै किसिमको ट्रायलहरू गरेर र नेपालमा दिइने खोपहरू त अझ सबै WHO pre qualified भन्छ, WHOबाट परीक्षण गरेर दिएको मात्रै हुन्छ। र अर्को कुरा हामीले के बुझाउन सक्नु पर्यो भने खोपले काम गर्छ, किनभने यदि खोपले काम नगर्ने भएको भए हामी यत्रो मृत्युदरहरू, बाल मृत्युदर अथवा बच्चाको सुधार अरू कुराहरू गर्ने थिएनौँ।
हजुर।
र अहिलेको यो परिप्रेक्ष्यमा मैले एउटा कुरा के पनि भन्न जरुरी छ भने WHO र सम्बद्ध संस्थाहरूले यो अप्रिल 24 देखि अप्रिल 30, अप्रिल महिनाको अन्तिम हप्तालाई चाहिँ संसारभर वर्ल्ड इम्युनाइजेसन विक अथवा विश्व खोप सप्ताह भनेर मनाउने गरिन्छ। र यसको उद्देश्य चाहिँ मेन के हो भने खोपहरू सुरक्षित छन्, खोपले काम गर्छ र खोप लगाउन जरुरी छ। हजुर,
म फेरि डाक्टर झलकसँग आएँ। जुन चाहिँ अब विकसित राष्ट्रहरूमा चाहिँ 20 देखि 25 वटासम्म खोप दिन्छ भनेर डाक्टर केपी विष्टले पनि आज हामीलाई यहाँ भनिरहनु भएको छ होइन। नेपाल सरकारले चाहिँ अहिले 11वटा खोप त दिइसकेको छ होइन। यसमा पनि अब बढाउने अर्थात् यहाँहरूको योजनाहरू त्यस्ता के कार्यहरू गरिराख्नु भएको छ,
खोपलाई व्यवस्थित गर्नका लागि नेपाल सरकारले खोप ऐन र नियमावली ल्याएको छ। त्योबाट पनि यो बालबालिकाको खोप पाउनु उसको जन्मसिद्ध अधिकार हो भनेर त्यसलाई सुनिश्चित गरेको छ।
त्यसलाई सुनिश्चित गरेको छ त्यो ऐनले? हजुर
अर्को नेपाल सरकारले एउटा बहुवर्षीय खोपको योजना CMIP भन्छौँ हामी, त्यो ल्याएर व्यवस्थित गर्न खोजेको छ नीतिगत रूपमा।
हजुर
र त्यो CMIP के भनिएको छ भने अहिले भइराखेका खोपहरू लगायत नयाँ खोपहरू पनि आवश्यकता अनुसार थप गर्दै जाने, जस्तो पखालाको विरुद्धमा रोटा भाइरसको रोटा भ्याक्सिन जुन हामी अब त्यो केही समयपछि हामीले हाम्रो खोप तालिकामा समावेश गर्न गइराखेका छौँ अथवा नेपाल सरकारले त्यसलाई निर्णय गर्न गइराखेको छ।
हजुर
त्यस्तै अघि डाक्टर साहबले भन्नुभयो जस्तै महिलाको पाठेघरको क्यान्सर विरुद्धको खोप HPV भन्छौँ हामी, त्यो खोपलाई पनि हामीले नयाँ खोप अब यो नेपालले क्रमशः यो खोप दिनुपर्छ भन्ने योजनामा नेपाल सरकार गइराखेको छ।
हजुर
त्यस्तै टाइफाइड को विरुद्धको खोप पनि नयाँ खोपहरू हामीले सुरु गर्नुपर्छ, पुरानो सँगसँगै बढाउँदै जानुपर्छ भनेर हामी नेपाल सरकार नीतिगत रूपमा यो कुरामा प्रष्ट छ।
यो खोप ऐनको कुरा गर्नुभयो नि हैन, यो चाहिँ एउटा उदाहरणीय पनि मानिन्छ हैन, खोप ऐन बन्ने भनेको नेपालमा चाहिँ हैन। तर यसले दिगोपनालाई चाहिँ छुन्छ कि छुँदैन? जुन एउटा दिगोपन यहाँले त पूर्ण खोप जिल्ला भनेर घोषणा गर्दै गइराख्नु भएको छ, जिल्लाहरू पूर्ण खोप युक्त भएका छन् भन्नुहुन्छ हैन, त्यसको दिगोपनाको लागि चाहिँ यहाँहरूले चाहिँ कस्तो सोच बनाउनु भएको छ?
हो, सबै खोपहरू नेपाल सरकारले आफूले किनेर सहयोगी दात्री निकायहरूको सहयोग पनि छ खोपमा।
हजुर
भोलि हामी विकसित हुँदै गयौँ र एउटा कम आय हुने मुलुकबाट मध्यम आय हुने मुलुकमा गयौँ भने त्यो सहयोग रोकिन पनि सक्छ, नआउन पनि सक्छ। त्यति बेला नेपाल सरकार आफैले सबै खोपकोमा लगानी गर्नुपर्छ। त्यो हुँदा नेपाल सरकारले अहिलेदेखि खोप ऐनमा के व्यवस्था गरेको छ भने त्यहाँ खोप कोषको पनि व्यवस्था गरेको छ र अहिले हामीले त्यो खोप कोषमा क्रमशः प्रत्येक वर्ष रकम जम्मा गर्दै गएका छौँ।
हजुर
भोलि हामीलाई अप्ठ्यारो पर्दाखेरि त्यो कोषबाट पनि हामीले खोपमा लगानी गर्ने अथवा खोप किन्नमा हामी त्यो रकम प्रयोग गर्न सक्छौँ।
हजुर
र अर्को रह्यो पूर्ण खोप घोषणा गर्दै गयौँ, हामीले 56 जिल्लामा पुग्यौँ र कतिपय अरू पालिकाहरू घोषणा भइराखेका छन्, अरू 77वटा जिल्ला घोषणा गर्न बाँकी छ।
हजुर
घोषणा गर्ने काम हामी क्रमशः गर्दै पनि गइराखेका छौँ, पालिकाहरूले गर्दै गइराखेका छन्। त्यो कार्यक्रम हामीले पालिकाहरूमा पठाएका छौँ। एकपटक घोषणा गरेर सधैँभरिलाई पुग्दैन र हामीले दिगो योजनाहरू पनि बनाएका छौँ र क्रमशः प्रत्येक वर्ष हामीले त्यसलाई मूल्याङ्कन गर्छौँ, पुनरावलोकन गर्छौँ र सोही अनुसार खोपलाई दिगो हिसाबले लानुपर्छ भनेर हामीले जागरण पनि गराउने र योजना पनि गराउने काम गरिराखेका छौँ।
हजुर, यो खोप कार्यक्रम चाहिँ नेपाल सरकारको प्राथमिकतामा परेको कार्यक्रम हो। यो चाहिँ एउटा सफल अभियानको रूपमा अगाडि बढिरहेको छ र यसको प्रभावकारिता चाहिँ एउटा राम्रो छाप छोड्न सफल भएको छ भनिरहँदाखेरि चाहिँ हामीले यो खोप कार्यक्रममा विशेष गरी खोपसँग सम्बन्धित स्वास्थ्यकर्मीहरू, अधिकृतहरू भयो, त्यसै गरी महिला स्वास्थ्यकर्मीहरूको चाहिँ ठुलो भूमिका रहन्छ। यहाँहरूले पनि यो स्वीकार्नुहुन्छ यो कुरा होइन। उहाँहरू पनि आज हामीसँग स्टुडियोमा आउनुहुन्छ, एकछिन म उहाँहरूसँग कुराकानी गर्छु।
समुदाय लेभलमा स्वास्थ्यकर्मीको ठुलो अहम भूमिका छ र उहाँहरूले हामी जिल्लामा बसेर काम गर्छौँ, उहाँहरू कम्युनिटीमा बसेर काम गर्नुहुन्छ, प्रत्यक्ष सेवा प्रवाह गर्नुहुन्छ र यसमा उहाँहरूले चाहिँ घर भेट गर्ने, घर भिजिट भन्छ यसलाई, घर भेट गर्ने, समुदायमा चाहिँ अवेरनेस ल्याउने कार्यक्रमहरू, विभिन्न क्याम्पेनहरू गर्ने, त्यसपछि स्लम एरियाहरू जहाँ चाहिँ पछि परेका समुदायहरू छन्, डेरामा बस्ने समुदायका वर्गहरू छन्, मजदुर वर्गहरू छन्, यिनीहरूको ठाउँ ठाउँमा पुग्ने, पहिचान गर्ने, खोपको लागि छुटेको नछुटेको पहिचान गर्ने र खोप केन्द्रसम्म ल्याउने र स्वास्थ्य केन्द्रसम्म ल्याउने काम उहाँहरूले गरिरहनु भएको छ।
हजुर हजुर
हामीले जिल्लामा बसेर पनि जिल्लाभित्र रहेका गाउँपालिका, नगरपालिकाहरूमा त्यहाँ बसेर हाम्रा महिला स्वास्थ्य स्वयंसेविकादेखि हाम्रा स्वास्थ्य कर्मीहरूसँग स्टेक होल्डरहरू भन्छ, स्वास्थ्यसँग सम्बन्धित रहेका अरू गैर सरकारी संस्थाहरूसँग पनि हाम्रो राम्रो खालको समन्वय हुन्छ।
हजुर, अघि हामीले यहाँ खोपको गुणस्तरको कुरा गऱ्यौँ नि होइन, कोल्ड चेन स्टोर भनिन्छ नि होइन, त्यो गुणस्तर कायम गर्नको लागि स्टोर गर्ने, भण्डारण गर्ने यो अवस्था चाहिँ कस्तो रहेको छ, कतिको गुणस्तरीय मान्नुहुन्छ, कसरी यहाँहरूले चाहिँ यसमा ध्यान पुर्याइरहेको हुन्छ?
भ्याक्सिन भनेको मैले बुझेको कुरा के हो भने उत्पादनकर्ताले उत्पादन गरेदेखि लक्षित वर्गको चाहिँ मुख शरीरभित्र प्रवेश नगरुन्जेलसम्मको निश्चित तापक्रमलाई त्यो भ्याक्सिन सही भ्याक्सिन मानिन्छ, मेन्टेन गर्नु।
हजुर, त्यसलाई मेन्टेन गर्नु पर्यो। हजुर
अब मात्र कुरा रह्यो के भनेदेखि हामी त एउटा भ्याक्सिन क्यारियरमा जिल्ला स्वास्थ्य कार्यालयबाट भ्याक्सिन लिएर जान्छौँ।
अब हामीलाई थाहा छैन कि जिल्ला स्वास्थ्य कार्यालयमा अथवा सम्बन्धित निकायमा त्यो भ्याक्सिन मेन्टेन छ छैन। हामीले ल्याएको उसमा हाम्रो कोल्ड चेन बक्स हुन्छ, कोल्ड चेन हुन्छ, हामीले लगाउने निश्चित समय हुन्छ। हाम्रो सम्बन्धित स्वास्थ्य संस्थामा पनि अब ती किसिमका उपकरणहरू छन्। कुरा रह्यो त्यो। अब अर्को कुरा अहिलेसम्मको भनेको चाहिँ हामी चाहिँ भ्याक्सिन जुन ढुवानी गरेर ल्याउँदाखेरि हामी चाहिँ एकदम चाहिँ सेटिस्फाइड छौँ, एकदम हामी चाहिँ ढुक्क भएर चाहिँ भ्याक्सिन दिन सक्ने इन्भाइरोमेन्ट चाहिँ वातावरण चाहिँ त्यो रहेको छ।
यहाँ विश्वस्त हुनुहुन्छ आफूले दिएको सेवाप्रति। हजुर
अर्को कुरा रह्यो हामीहरू चाहिँ भ्याक्सिनेटर भनेको चाहिँ कस्तो किसिमको भने कुनै पनि बुवा आमा ले चाहिँ एउटा आफ्नो बच्चा रुँदाखेरि जति दुखित हुन्छ, हामी भ्याक्सिनेटर चाहिँ त्यो बच्चा रुँदाखेरि हामी चाहिँ असाध्यै खुसी हुने, हामी त्यो पक्षको स्वास्थ्यकर्मी हो। किन भन्दाखेरि जुन बेला बच्चालाई हामीहरूले सही समयमा सही मात्रा र जुन ठाउँमा चाहिँ लगाउनु पर्ने त्यो भ्याक्सिन लगाउँदाखेरि जुन बच्चा रुन्छ हामीलाई आनन्द आउँछ।
हामी कम्युनिटी लेभलमा खटिन्छौँ भने हेल्थ पोस्टको स्टाफहरूले पनि त्यतिकै मात्रामा हामीले पठाएको कम्युनिटी लेभलमा गाउँघरको बच्चाहरूलाई अथवा इँटाभट्टाका बच्चाहरूलाई हामीले खोजेर पठाउँदाखेरि उहाँहरूले चाहिँ त्यही अनुसारको खोप दिनुहुन्छ होइन, बच्चाको उमेर अनुसारको खोप दिनुहुन्छ।
हजुर
अनि त्यसपछि हाम्रो चाहिँ कस्तो छ भने जस हाम्रो एरियामा चाहिँ बच्चाहरूले खोप पाए कि पाएनन् भन्ने कुरो हामीले एकचोटि चाहिँ के गणना गरेका थियौँ भने अहिले खोपको एउटा सर्टिफिकेट जस्तो पनि बनाएको छ क्या, बुस्टर डोज 15 महिनाको दादुराको खोप बुस्टर डोज 15 महिनाको पुरा गरिसकेपछि उहाँहरूलाई एउटा प्रमाणपत्र जस्तो चाहिँ दिइन्छ, जुन चाहिँ नहराउनु होला है।
हजुर
यो चाहिँ बच्चालाई स्कुल भर्ना गर्ने बेलामा, अहिले चाहिँ विदेश जाने बेला पनि कतिजनाले आफ्नो बच्चाहरूको अहिले के अरे बिएससी नर्सिङ बिएन गर्न जाने बच्चाहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ त्यो बच्चाको खोपको प्रमाण नभएर थेचो हेल्थ पोस्टमा आएर लौ न मेरो बच्चाले यहाँ खोप लगाएको थियो, त्यो फाइल हेरिदिनु होला न, त्यति बनाइदिनु होला नि, मेरो बच्चाको फिसै अड्किन लाग्यो भन्न आउनु भएको छ।
हजुर
त्यतिसम्म महत्त्वपूर्ण हुँदै गएको छ हाम्रो नेपालमा खोपको परिप्रेक्ष्य, खोपको वातावरण भन्ने कुरा चाहिँ हामीलाई एकदम खुसी लागेको छ।
हजुर
हामी यो टोलमा यतिजना बच्चा छ, यो घरमा यो बच्चा छ भनेर हामी खोज्दै खोज्दै जान्छौँ होइन। अब कोही कोही यो ठाउँबाट अर्को ठाउँमा सर्छ, त्यो हुँदा हुँदै पनि रेन्टमा बस्नेहरू, इँटा भट्टामा बस्नेहरू होइन, उनीहरूको कहिले कहिले कार्ड देखाउन भन्दाखेरि मैले लगाइसकेँ भन्छ, अनि खोइ देखाउनु न भन्दाखेरि हरायो भन्छ। लग्यो के प्रमाणले लैजाने हामीले होइन त्यो बच्चाहरूलाई?
हजुर
ल हेल्थ पोस्टमा जानुहोस्, अब तपाईँले कुन लगाउनु भयो एकचोटि भन्नुहोस् भनेर हामी त्यहाँसम्म चाहिँ पठाउँछौँ होइन। छुट्नुको कारण चाहिँ सायद त्यही होला जस्तो लाग्छ मलाई।
हजुर। जस्तै यहाँहरूले त कुनै घरमा गर्भवती महिला हुनुहुन्छ भने त्यो अवस्थादेखि नै रेकर्ड राख्नुहुन्छ नि होइन? अब यो बच्चा जन्मिँदैछ उसलाई खोप पूर्ण रूपमा दिनुपर्छ भन्ने कुराहरूको रेकर्डहरू राख्नुहुन्छ नि होइन?
जुन गर्भावस्थादेखि नै हामीले चाहिँ उनीहरूलाई हेरिरहेको हुन्छौँ, हामीले फलो गरिरहेको हुन्छौँ गर्भावस्थादेखि नै होइन।
हजुर
गर्भवती भएको महिलाले चाहिँ कम्तीमा पनि 4 पल्ट जचाउनुपर्छ भन्ने हामी सल्लाह दिन्छौँ, अथवा नजिकको हेल्थ पोस्ट होस् होइन, हस्पिटल होस्, जहाँसुकै जानुहोस् भनेर हामी सल्लाह गर्छौँ। त्यति मात्र नभइकन हाम्रो मदर ग्रुपहरू हुनुहुन्छ होइन, मदर ग्रुप राखेका छौँ हामीले।
हजुर।
उहाँहरूको परिचालनमा चाहिँ नि हामीले अब भनौँ न अब झाडापखालादेखि लिएर मातृ मृत्युदर घटाउने, बाल मृत्युदर घटाउने यस्तो हाम्रो कामहरू होइन। अब जस्तो भिटामिन ए यस्तो रोगहरूको विरुद्ध हामी अब न्युट्रिसन कार्यक्रम त्यस्तो पनि हामीले गरिरहेका छौँ।
अहिले नेपाल सरकारले जुन 11वटा रोगको विरुद्ध खोप दिइरहेको छ नि होइन, त्यसको नाम सरस्वती भन्न सक्नुहुन्छ?
हजुर हजुर।
जन्मिने बित्तिकै बिसिजी लगाइन्छ, अनि त्यसपछि दोस्रो भनेको डिपिटी हुन्छ, डिपिटी 6, 10, 14 हप्तामा लगाइन्छ। अनि डिपिटी सँगसँगै चाहिँ ओपिभी भनिन्छ, ओरल रूपमा ड्रपको रूपमा खुवाइन्छ ओपिभी। अनि त्यसपछि एफआइपिभी भन्ने खोप अहिले 2075 साल भदौदेखि अहिले नयाँ आएको छ एफआइपिभी, त्यो पनि पोलियोको विरुद्धमै काम गर्ने हो।
हजुर।
अनि त्यसपछि एफआइपिभी पछि पिसिबी पनि हुन्छ, पिसिबी पनि डिपिटी र मिजल्ससँग दिइन्छ। अनि त्यसपछि 9 महिनामा मिजल्स हुन्छ, 9 महिनामा मिजल्स भएपछि फेरि 12 महिनामा जेई भन्ने खोप हुन्छ। अनि त्यसपछि जेई पछि 15 महिनामा बुस्टर डोज भनेको मिजल्स हुन्छ।
हवस्, thank you है। उहाँहरू निकै एकदमै मेहनतका साथ होइन सबैलाई खोप अभियान, सबै पूर्ण खोप चाहिँ सबै बालबालिकाहरूले पाउन् भनेर लागि पर्नु भएको छ। एउटा मौलिक अधिकारको रूपमा पनि स्थापित भइसकेको छ खोप सबै बालबालिकाहरूले पाउनुपर्छ भनेर, र ती बालबालिकाहरूलाई खोप दिने, खोप केन्द्रसम्म पुर्याउने कर्तव्य चाहिँ हाम्रो पनि हुन्छ। खोज र खोपौँ भनेका छौँ हामीले होइन, खोपा भनेर भनेका छौँ होइन। तरै पनि यो अभियान अगाडि बढ्दा बढ्दै र सफल रूपमा आज हामीले यहाँ चर्चा गर्दा गर्दै पनि अलिकति अपर्याप्त छ, जुन रूपमा अगाडि बढ्नु पर्थ्यो त्यो रूपमा अगाडि बढेको छैन भन्नुपर्दा चाहिँ के भन्न चाहनुहुन्छ यहाँ?
नेपाल सरकारले दिएको खोपहरू छन्, तर त्यति मात्रै पनि पर्याप्त छैन र नेपाल सरकारले गर्ने खोपमा अथवा स्वास्थ्यमा गर्ने खर्चमा चाहिँ बढाउन जरुरी छ। किनभने हामी सबै यो खोपहरू संसारमा भएका सबै खोपहरू दिन नसकेको कारण त हाम्रो आर्थिक कारण नै हो। किनभने कतिपय खोपहरू अत्यन्तै महँगो छ। स्वास्थ्यमा र एज अ खोप कार्यक्रममा चाहिँ बजेट बढाउन चाहिँ जरुरी छ।
सही सूचना र अहिले परिवर्तित सन्दर्भको हाम्रो खोप तालिकाको बारेमा व्यापक प्रचार प्रसार गर्नु आवश्यक छ, पहिलो कुरा।
हजुर
दोस्रो कुरा, अघि अब बसाइँ सराई गरेर जाने समुदायको कुन बच्चा कहाँ जाँदैछ अनि कुन त्यहाँ गएको ठाउँमा कुन खोप केन्द्रमा लगाउने भन्ने त्यो खालको सूचना हाम्रा बसाइँ सराई गर्ने र मजदुरी गर्ने अथवा सरकारी सेवामा भएका अथवा गैर सरकारी सेवामा भएका त्यस्ता आमा बुवाहरूलाई हामीले जानकारी दिनुपर्ने हुन्छ खोप केन्द्रहरूको बारेमा।
हजुर
दुर्गम र बढी जनसङ्ख्या भएको ठाउँमा ती खोप केन्द्रहरू अपर्याप्त छन्, खोप केन्द्रहरू थपिनुपर्ने हुनसक्छ। हामीले त्यही भएर योजना बनाएर खोप केन्द्रहरूको सङ्ख्या बढाउनुपर्छ। अलिकति शिक्षाबाट को कमी भएको समुदायमा हामीले त्यो प्रचार गर्न सकिराखेका छैनौँ, त्यो काममा हामी लाग्नुपर्छ।
हजुर।
त्यसो गर्न सकियो भने सबै बालबालिकालाई हामीले हाम्रो खोप केन्द्रसम्म ल्याउन सक्छौँ।
हाम्रो स्टुडियोसम्म आइदिनु भयो, यसको लागि धन्यवाद छ यहाँहरूलाई। यहाँहरू सम्पूर्णलाई पनि धेरै धेरै धन्यवाद छ। दर्शकवृन्द, आजको यस जनस्वास्थ्य बहस कार्यक्रममा हामीले एकदमै महत्त्वपूर्ण विषय खोप कार्यक्रमबारे चर्चा गर्यौँ। दर्शकवृन्द, बालबालिकाहरूको शारीरिक र बौद्धिक विकासमा खोपको ज्यादै नै ठुलो महत्त्व हुन्छ। खोज अनि खोप, अर्थात् आफ्नो समुदायमा भएका बालबालिकाहरू यदि खोपबाट वञ्चित भएका छन् भने उनीहरूलाई हामी खोजी गरौँ र नजिकैको खोप केन्द्रसम्म पुर्याउँ। यदि आंशिक रूपमा कुनै बालबालिकाहरूले खोप लगाएका छन् भने उनीहरूको खोपलाई पूर्ण रूपमा लगाउनलाई पनि हामी सहयोग पुर्याउँ। यो तपाईँ हाम्रो कर्तव्य पनि हो। यसै अनुरोधका साथ आजको यस जनस्वास्थ्य बहस कार्यक्रमबाट म आज्ञा चाहन्छु। फेरि भेटौँला। नमस्ते।